माबिलुङ इनर्जी लिमिटेडले साउन 26 गतेदेखि हामी जनरल पब्लिकको लागि आइपिओ निष्कासन गरेको थियो र त्यसको आइपिओ बाँडफाँडको काम आज सम्पन्न भएको छ। आजको यस भिडियोमा हामी तपाईहरुलाई माबिलुङ इनर्जी लिमिटेडको आइपिओ कसरी हेर्न सकिन्छ, तपाईले यदि यो आइपिओ भर्नु भएको छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन जान्छ। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाईहरु iporesult.cdsc.com.np मा आउनुपर्ने हुन्छ। यसको लिङ्क म तपाईहरुलाई डेस्क्रिप्सनमा राखिदिनेछु। यहाँ गइसकेपछि तपाईहरुले मेरो सेयरको आइपिओ चेक गर्ने यो ठाउँ पाउनुहुन्छ। यहाँ तपाईहरुले सुरुमा सबैभन्दा पहिला माबिलुङ इनर्जी लिमिटेड खोज्नुपर्ने हुन्छ। जस्तै यहाँ जेनरल पब्लिक भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो 16 डिजिटको बिओआइडी नम्बर हुन्छ, त्यसलाई तपाईहरुले कतै कपी गरेर राख्नु भएको छ भने राम्रो, याद छ भने झनै राम्रो। त्यसलाई मिस्टेक नगरिकन हान्नु होला, किनकि मिस्टेक गरेर हान्नुभयो भने चाहिँ त्यसमा अरूको आउँछ, त्यसैले आफ्नो नम्बर हान्नु होला है। अब यो हानिसकेपछि तपाईँले यहाँ क्याप्चा हान्नुपर्ने हुन्छ। क्याप्चा चाहिँ तपाईँको हान्दाखेरि जहिले पनि बुझ्ने गरी हान्नु होला। जस्तै यहाँ 25 7 1 8 भनेको छ। यो हानिसकेपछि तपाईँहरूले यहाँ रिजल्ट भनेर हेर्न सक्नुहुन्छ। यदि परेको छ भने तपाईँहरूलाई यहाँ ग्रिन कलरमा लेख्छ, परेको रहन्छ भने तपाईँहरूलाई रेड कलरमा लेख्छ। तपाईँहरूमध्ये कतिजनालाई यो माबिलुङ इनर्जी लिमिटेडको आइपिओ पर्यो कमेन्टमा बताउनु होला। परेको छैन भने पनि निराश नहुनुहोस्, किनकि नेपाली सेयर बजारमा अब टन्नै आइपिओहरू आउँदैछ। तपाईँलाई पनि कुनै न कुनै आइपिओ पक्कै पर्दछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।